हुन्छ। आमेन, आमेन। मेरो श्रीमतीले थुप्रो कुराहरू तपाईँलाई बताए, सायद कति बुझ्नुभयो कति बुझ्नु भएन मलाई थाहा छैन, तर मलाई यो कुराको थाहा छ कि पवित्र आत्माले तपाईँको जीवनलाई छोइसकेको छ अनि पवित्र आत्माले तपाईँको जीवनलाई काम गरेको छ। र आज जसै यो दबरा सम्मेलनमा जब उभिन्छु कति बेला है मलाई धेरै च्यालेन्जहरू हुन्छ। त्यो चाहिँ के हो भनेदेखिलाई म जवानहरूको बिचमा सेवाकाई गर्ने मान्छे, जवानहरूसँग बोल्छु, कन्फरेन्सहरूमा बोल्छु, तर म कम्ती चाहिँ आमाहरूको सङ्गतिमा बोलेको छु। सायद मैले त्यो ढङ्ग नपराउला, तर आज म उभिँदैछु मिनु थापाको हस्बेन्ड भएर होइन, तर आज म यो कन्फरेन्समा उभिएको छु दबरा सम्मेलनमा पवित्र आत्माको सामर्थमा अनि अगमवक्ताको अभिषेकमा म उभिएको छु। किन अगमवक्ताको आत्मा चाहिँ येशू ख्रीष्टको आत्मा हुनुहुन्छ। म त्यो अथोरिटीमा, त्यो सामर्थमा यति बेला उभिएको छु। अनि पवित्र आत्माले आजको दिन जब म प्रार्थना गर्दै थिएँ नि, मैले सोध्दै थिएँ नि, जहिले पनि मेरो श्रीमतीले चाहिँ एउटा जोड लगाउँछ। ऊ बोलेपछि के भन्छ, तिमीले साथ दिनु। कोही कोही बेला त साथ दिनु मन लाग्दैन, अभियसली भनेको यिनीहरू छ। मैले के भन्छु, अरूलाई बोल्नु लगाउनु, अरूलाई, तिमीले बुढालाई तानेको जस्तो हुन्छ भनेर भन्छु म। अनि उसले के भन्छ, तिमीले साथ दिनुपर्छ, किन पवित्र आत्मा तिमीभित्र हुनुहुन्छ। किन उसले प्रार्थना गर्छ नि, चिन्छ नि व्यक्तिलाई। र आज प्रभुले जुन कुरा तपाईँसँग बोल्न लाउँदै हुनुहुन्छ, म त्यो कुरा सेयर गर्न लाउँछु। अघिको पहिलो सेसनमा तपाईँको जीवनमा छुटकारा आए, यो दोस्रो सेसनमा तपाईँको जीवनको नियतिको कुराहरू म बोल्न चाहन्छु, डेस्टिनीका कुराहरू। जुन आमा दिदीबहिनीको सम्मेलन चाहिँ एउटा सम्मेलन गर्ने, एउटा जमघट भेट गर्नुपर्छ भन्ने मात्र होइन, तर यसको उद्देश्य छ। यदि उद्देश्य नहुनु हो भनेदेखिलाई नि म यो सेवा गर्नेवाला थिइनँ। तपाईँलाई थाहा छ कि थाहा छैन, 2020 को 28 तारिकदेखि मार्चको 2 तारिकसम्म हामी ठुलो जोसा क्याम्प मिटिङ यहाँनिर गर्दैछौँ। अनि त्यसको लागि यो पुरा फेसिलिटिज बनिँदैछ। तपाईँले सिलिङ नभएको देख्नुभयो, तपाईँले भन्नुहुन्छ होला ए जोसामा त सिलिङ पनि छैन रहेछ, पङ्खा पनि छैन रहेछ। यो चाहिँ एसी हल हो। तपाईँ अर्को पालि आउँदाखेरि यो हलका अर्कै हुन्छ। तपाईँ गिङरिङमा आउनुभयो, अहिले चाहिँ नि यो हल चाहिँ कस्तो भन्नुहोस् त, तपाईँ बिहान उठ्दाखेरि जस्तो देख्छ नि त्यस्तै हो, तर 12 बजी तपाईँलाई कस्तो देख्छ भन्नुहोस् त, त्यो चाहिँ अर्को पालि हुन्छ। यो चाहिँ एकैछिनमा बुझ्ने कुरा हो आमा दिदीबहिनीले। मेकअप नगरेको जस्तो हो यो अहिले, यसको मेकअपको पार्ट बाँकी नै छ। सो त्यो कुरा हुन्छ। अनि तपाईँ अनि म अट्छौँ, बाहिरको बिल्डिङ अघि नै मैले भने बनिएर आउँछ, तपाईँ अनि म प्रशस्त ठाउँमा बस्न सक्छौँ। त्यो दिनको लागि हामी तयारीमा थियौँ। तर बिचमा प्रभुले मेरो स्वास्नीलाई चलाउन थाल्नुभयो। जब प्रभुले मेरो स्वास्नीलाई चलाउँदै गर्दा मैले सर्काएको होइन, उसलाई मैले ट्रुथ भन्छु। ट्रुथ त भन्नु पाउँछ नि होइन? हजुर हजुर, ट्रुथ चाहिँ भन्नु पाउँछ, सर्काउनु चाहिँ पाउँदैन। अनि जब प्रभुले उसको जीवनलाई छुन्छ, म थाहा पाउँछु ऊ चाहिँ नि टाढो बस्न थाल्छ, प्रार्थना गर्न थाल्छ। अनि है राति पनि सिरक वाङ्गै हुन्छ, तपाईँले बुझ्नुहुन्छ। सिरक वाङ्गै भएपछि मैले तान्नु पऱ्यो भने चाहिँ म के बुझ्छु भन्दा नि, यसो आँखा खोलेर हेर्छु मेरो बुढी प्रार्थनामा आज राति सुतेन ऊ, आज होल नाइट प्रार्थना गर्यो। सधैँ नै गर्छ, तर आज प्रार्थनामै थियो। मलाई डिस्टर्ब हुन्छ भने चाहिँ मोबाइल खोलेर नि त्यो वचन हेर्दै रहेछ नि, प्रार्थना गर्दै रहेछ। म प्रभुसँग धन्यवादी छु, प्रभुले मलाई यस्तो श्रीमती दिनुभयो जसको कारणले गर्दाखेरि म सेवकाई गर्न सकिराखेको छु। श्रीमतीले प्रार्थना गरेन भने श्रीमानहरू बोल्नु सक्दैन, बोल्ती बन्नुहुन्छ। यदि श्रीमतीले प्रार्थना गर्यो भने चाहिँ श्रीमानहरू बोल्नु सक्छ। आमेन। तपाईँको चुनाव हो, तपाईँको श्रीमान यसरी बोल्ने बनाउनु हो भनेदेखिलाई नि त्यो चाहिँ तपाईँको हातमा छ। तपाईँले गल्ती देखाएर होइन, तर तपाईँको प्रार्थनाले चाहिँ परिवर्तन लिएर आउँछ। अघि मेरो श्रीमतीले प्रशस्तै यो कुरालाई भनिसकेको छ, म यो कुरामा अगाडि बढाउन चाहदिनँ, तर म सहमत गर्न चाहन्छु मेरो श्रीमतीले जे कुरालाई प्रचार गरेको छ, प्रार्थनाले अचम्मको कुरा गर्छ। अघि तलको बिल्डिङलाई तपाईँले देख्नुभयो, हाम्रो हातबाट गइसक्यो फ्याक्ट्री बना, त्यही कारण त चारपट्टि पिलर ठुलो देख्दै हुनुहुन्छ तल। हामी माथि रडलाई फुटाएको छौँ। अनि त्यति बेला बनिँदै गर्दा हामीलाई के हुन्थ्यो भनेदेखिलाई नि, फ्याक्ट्री बनिन्छ प्रभु, यहाँनिर त डिस्टर्ब हुन्छ हामीलाई, तर लोभ पनि त गर्नु भएन नि त सेवकले, फेरि त्यो जम्मै हामीलाई दियो प्रभु भनेर पनि। हजुर, तर मैले जहिले पनि भन्थेँ, प्रभु तपाईँको छोराछोरीलाई असुविधा हुन्छ, मलाई लोभ लागेको होइन, तर तपाईँको राज्य बढ्नुको लागि चाहिँ त्यो चाहिँ हाम्रो हुनुपर्छ। म यहाँ उभिएर जहिले पनि भन्थेँ त्यहाँ हाम्रो हुनुपर्छ। अझै श्रीमतीले एउटा पार्ट भनेन, त्यो प्रार्थना जति इन्टेन्स गहिराइमा गयो नि के हुन थाल्यो भन्नुहोस् त, त्यहाँनिर नि बिल्डिङलाई नि छप्पर लगाउन लागि चाहिँ तोक्चेहरू लगाउन थाल्यो, पेनीहरू भन्छ त्यो बिमको लागि लगाउन थाल्यो। म हेर्दैछु, अब चाहिँ माइन्डले चाहिँ के भन्छ, म कन्स्ट्रक्सन गर्ने मान्छे हुँदैन होला, हातबाट फुस्के यो मान्छेले दिँदैन रहेछ।
अनि नि एक दिन प्रार्थना गरेर बसिरहेको थिएँ, मेरो साडो दाजु र नि उहाँ जो मान्छेले यो बिल्डिङलाई बनाएको होस् आउनुभयो। अनि मेरो साडो दाजुले भने, आशिष सर, उहाँको नाम आशिष, उहीँ पर छ, कुन चाहिँ होला यो मान्छे भन्ने पनि भइरहेको होला कि, उहीँ पर के अरे, के पो उहाँहरूको फ्याक्ट्रीको नाम त दिदी, साबी कि के हो, आयो आशिष सर देखिए सब काम बहुत जल्दी जल्दी हो रहा है भने क्या। मेरो साडा दाजुले हिन्दी त बुझ्छु नि, हेरिरहेको छु म पनि। आशिष सरले यसो भन्यो, किशोर सर नै बनाएंगे हो भने क्या। अरे छक्कै पऱ्यो, त्यो आवाज त मैले नबुझेको जस्तै लाग्यो, राम्रो सुने क्या, नै बनाएंगे भन्छ, छक्कै पऱ्यो। फेरि भन्छ मचान लगायो सब हो गया, अब रड त बिछाना है, नहीं बनाएंगे किशोर सर छोड दीजिए न, बाद में करेंगे अरे। ढुक्कै भयो। त्यो दिन त एउटा कन्फर्मेसन के भइरहेछ, ए अब यो चाहिँ हामीले कन्फर्म पाउने रहेछ। मेरो पनि साडो दाजुलाई पक्रिहालेँ भने, दाजु मलाई मनाउने भन्दैछ है, अब चाहिँ तपाईँले सिधा आरपार कुरा गर्नुहोस्, यो त हामीलाई दिनुपर्छ। आरपार कुरा भए हामीले पायौँ, प्रभुलाई महिमा होस्। किन प्रार्थनाले चाहिँ जस्तै असम्भव कुरालाई सम्भव छ। आमेन। यो बिल्डिङ बनाएको छौँ, तपाईँले यसको चाहिँ एउटा उदाहरण तपाईँले हेर्नुहोस्। आज हामीले विदेशको पैसाले होइन, आज म तपाईँलाई भन्छु, यो चाहिँ प्रार्थनाले बनिएको हो। यहाँ चाहिँ आँसु छ, यहाँ चाहिँ बलिदान छ, यहाँ चाहिँ रुवाई छ। अनि हामीले गर्दैछौँ त्यो कुरा गर्न सकेको छु, एउटा शब्द भन्न सक्छु, प्रार्थनाले, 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 प्रार्थनाले। आँखालाई बन्द गरौँ, म दोस्रो सेसनलाई सुरु गर्दैछु। पवित्र आत्मा तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। म आजको दिन जुन कुरा तपाईँले प्रचार गर्नुभयो, भन्नुभएको छ, अनि म त्यो कुरा गर्नको निम्ति तयारी छु। म यो कुराको प्रार्थना चाहन्छु पवित्र आत्मा, आज जुन जुन अगमबानी यी आमाहरूको जीवनमा तपाईँले बोल्नु भन्नुभएको छ, म बोल्नको निम्ति अब तयारी भएको छु। स्वर्ग उग्रेको होस्, हरेकको जीवनलाई चलाउनुहोस्, तपाईँको महिमा भएको होस्, येशू ख्रीष्टको नाउँमा आमेन। र आज म बाइबलको त्यो आमाहरूको जीवनको चर्चा गर्दैछु। म प्रार्थना गर्दै थिएँ अनि प्रभुले मलाई अचम्मका आमाहरूको नाम दिनुभयो बाइबलमा, अनि म उनीहरूलाई अध्ययन गरेँ अनि म त्यो कुरा तपाईँलाई सेयर गर्न चाहन्छु। अनि जो चाहिँ एकदमै सजिलो पनि छ, छिटो छिटो पनि म गर्न चाहन्छु, अनि तपाईँले छिटो छिटो बुझ्नु पनि हुन्छ। र 1 बजी चाहिँ हामी तपाईँलाई भात दिने दिने पर्खिनु चाहिँ, मासुको गन्ध आउँदैछ तलबाट, त्यस कारण ध्यान चाहिँ त्यता नजाओस्, ध्यान चाहिँ यता मलाई नै सुन्नुहोस्, हुन्छ। र आज बाइबलमा 7वटा अगमवादिनीहरूको कुरा छ है, त्योभन्दा बेसी नै छ, तर म 7भन्दा बेसी जाँदिनँ किनभने समय थुप्रो खान्छ। बाइबलमा चाहिँ यस्तो खालको समय सुरु भइराखेको छ, अनि अहिले यहाँभित्र पनि यो नेपाली वर्ल्डमा पनि त्यही समय सुरु हुँदैछ। बाइबलमा जे समय सुरु भयो त्यही समय चाहिँ हाम्रो पहाडमा हाम्रो नेपाली आमा दिदी बहिनीको जीवनमा पनि सुरु हुँदैछ। अनि त्यो समय चाहिँ कस्तो सुरु हुँदैछ भनेदेखिलाई नि एउटा अचम्मको सामर्थले अब यो ठाउँलाई छुँदैछ। यस्तो दिनहरू आउँदैछ, अब अचम्मको कुरा र आश्चर्य कर्मको कुराहरू पुरा हुन्छ। अनि बाइबलको यो वचनहरू चाहिँ पुरा हुन्छ कि पहिलो कोरिन्थी 2:9 पद चाहिँ पुरा हुन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको मनमा नपसेको कुरा चाहिँ आत्माले त्यो कुरालाई गर्नुहुन्छ। अनि त्यो गर्ने भागमा चाहिँ तपाईँ आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँको निम्ति यो कुरा बोलिएको, तपाईँको जीवनमा नि यो कुरा राखेको छ। तपाईँ चाहिँ त्योदेखि बाहिर हुनुहुन्न। तर एउटै कुरा चाहिँ मेरो आमा दिदीबहिनीहरू, तपाईँको विचार चाहिँ परिवर्तन हुन जरुरी छ। तपाईँले आफूलाई चिन्नु चाहिँ जरुरी छ। धेरैचोटि चाहिँ मान्छेको जीवनमा चाहिँ कस्तो हुन्छ, म यसलाई सानो कुरालाई बुझाउन चाहन्छु, किनभने मैले जुन वचन सेयर गर्दैछु यसको भूमिका बाँध्न चाहन्छु। यदि तपाईँले नि आफूलाई चिन्नु भएन भनेदेखिलाई नि तपाईँको परिस्थितिले तपाईँले जे चिनाएको छ तपाईँले त्यति मात्रै चिन्दै गरेको हुन्छ। यदि तपाईँ गरिब हो, तपाईँको जीवनमा खाँचो छ भनेदेखिलाई नि तपाईँले कहिले पनि आफूलाई नि म धनी हुन्छु, मेरो जीवनमा आशिष आउँछ, मेरो जीवनमा सुख शान्ति आउँछ, तपाईँले बुझ्नै सक्नुहुन्न। जो थाहा छ तर तपाईँ त्यो भित्र नि पस्नै सक्नुहुन्न, आशिषभित्र पस्न सक्नुहुन्न। प्रभुले आशिष नदिने प्रभु हुनुहुन्न, वा आशिषको कर्ता वा आशिष दिने येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। तर कहाँ चाहिँ गल्ती भयो भनेदेखिलाई नि हाम्रो जुन मानसिकता छ, जुन चाहिँ मेन्टालिटी छ, हौ त्यसले गर्दा हामीलाई के बनाउँदैछ, कमजोर बनाइराखेको छ। धेरै जस्तो आमा दिदीबहिनीको जीवनमा मैले के थाहा पाएको छु भने, बात मारेको छु, मैले जीवनमा थुप्रो बात मारेको छु। आज पूर्णकालीन सेवामा आएको म 24 वर्ष भएछ।
24 वर्षको अवधिमा मैले थुप्रो आमा दिदीबहिनीसँग बात मारेको छु। मेरो घरमा छोरीहरूसँग बात मार्छु। मैले आमा दिदीबहिनीमा देखेको एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने म अनेस्टली भन्न चाहन्छु, त्यो चाहिँ एउटा नि विचार, सानो विचार छ, सानो विचार छ। मैले श्राप बोलेको होइन है, प्रभुले त्यसलाई चाहिँ अब परिवर्तन गर्न चाहनुहुन्छ। प्रभुलाई महिमाको ताली दिनुहोस् न। किन भन्नुहोस् त, केही भयो तपाईँलाई ठुलो लागिहाल्छ, छोरा ड्रग एडिक्ट भयो, अब यो बिग्रियो, म पनि बिग्रिन्छु। नजानुहोस् न त्यता, कम्ती रुँदैन है, रुनुहोस् न, तर बित्थार नरुनुहोस्। तपाईँलाई साह्रो छिटो चोट लाग्छ। बुढाले धोका दियो भने मर्छु भने दाङलै किन खोज्नु? दाङलै त सल्युसन होइन नि त, अर्को बिहा नै सल्युसन होइन नि त। परमेश्वरको वचन चाहिँ तपाईँको जीवनको सल्युसन हो। आमेन, आमेन। सो मेनी टाइम्स मान्छेको जीवनमा, आमा दिदीबहिनीको जीवनमा चाहिँ कहाँनिर समस्या छ भनेदेखिलाई नि, तपाईँको जीवनमा सानो समस्या तपाईँले पहाड बनाइहाल्छ। सुन्नुहोस् है, अस्ति हामी काठमाडौँमा थियौँ, जोस क्याम्प मिटिङ भइरहेको, यति बेसी थियो त्यहाँनिर नै मान्छेहरू। म प्रार्थना गर्नु लागि नि बाहिर निक्लेँ, अनि यति बेसी नि दिदीबहिनीकै बेसी नि कम्मर भाँचिकन will चेयरमा रहेछ। म जब उहाँसँग बात मारेँ नि, तपाईँलाई विश्वास छ तपाईँलाई प्रभुले निको पार्छ? गएर हाँसे भयो। म त उहाँसँग जोक गरेको होइन नि त। मैले भने के तपाईँलाई विश्वास छ प्रभुले निको पार्नुहुन्छ? म तयारी छु, यदि तपाईँले विश्वास गर्छ भने चाहिँ प्रार्थना गर्न लाग्यो। हाँस्यो, गुरुबा 12 वर्ष भयो ढाड भाँचेको अरे। मलाई त वर्षहरू पो गन्ती गराउन थाल्यो। मैले नि सुन्नुहोस्, त्यहाँदेखि 5-6 जना चाहिँ आमा दिदी बहिनी थिए। मैले थुप्रोसँग बात मार्दै बात मार्दै बात मार्दै गएँ। मैले सबको अनुहारमा के देखेँ भन्नुहोस् त, परिस्थितिलाई नि उनीहरूले जीवनमा नि लिएको रहेछ डरलाग्दो। अनि त्यो परिस्थिति यस्तो लिएको रहेछ नि, उनीहरूले कहिले पनि हिँड्नु सक्छु भन्ने नि विचारै छैन। डक्टरले ढाड भाँच्यो भने भाँचेकै हो नि, त्यही कारण कम्मर नचलेको हो। तर उनीहरूले यस्तो कुरालाई लियो, प्रभुले आश्चर्य कर्म गर्छ, म एक दिन हिँड्छु भन्ने कुरा चाहिँ बिर्सेको। मैले थुप्रो बात मारेँ, मैले अनेस्टली आज भन्छु सकिनँ। तर त्यो मध्येमा एउटा बहिनी थियो, ऊ पर हेरिरहेको, उसले सुनिरहेको थियो क्या, ऊ पनि ढाडै भाँचेको। अनि मैले नि, तिमी विश्वास गर्छौ? विश्वास गर्छु अरे। मैले टाउकोमा हात राखेर भने, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ तिमी निको भएको छौ। त्यो बहिनीले मलाई पुलुक्कै हेऱ्यो, चेयरमा थियो, रातो चेयर, आज पनि मेरो आँखाको अगाडि आउँछ त्यो दृश्य। अनुहारमा हेरेर मलाई भन्यो, गुरुबा यो मेरो ढाड भाँचेको छ, 13 वर्ष भयो, अनि डक्टरले जिन्दगीभर हिँड्नु सक्दैन भनेको छ अरे। अनि मैले नि त्यो चाहिँ डक्टरले भनेको, तिम्रो यीशुले चाहिँ भन्दैछ तिमी हिँड्नु सक्छ, तिमी कसको कुरालाई सुन्ने भने यीशुको अरे। उठ न अन्त भने, उठ न अन्त। सुरुक्क उठ्यो नि त्यो बहिनी नि कुद्नु थाल्यो, ग्वाङच्याङ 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 हल्लिँदै कुद्यो। अनि मैले अझै कुदा, अझै कुदा, अझै कुदा। म यहाँ आउनुभन्दा अगाडि नै उसलाई मैले कुदाउँदै थिएँ। किन भन्नुहोस् त, 13 वर्ष नि हिँड्नु बिर्सिसकेको, 13 वर्ष सपना आएन एक दिन यही खुट्टाले म हिँड्छु भन्ने कुरा। किन जुन परिस्थितिले नि प्यारालाइसिस बनायो नि त्यो परिस्थितिलाई पक्र्यो। मेरो प्रिय आमा दिदीबहिनीहरू, आज म तपाईँलाई यो कुरा भनिदिउँ, परिस्थिति चाहिँ टलेर जान्छ, परिस्थिति चाहिँ सधैँका लागि होइन। येशू ख्रीष्ट चाहिँ हिजो आज भोलिसम्म एक समान हुनुहुन्छ, उहाँ चाहिँ सधैँभरि हुनुहुन्छ। आमेन। आज तपाईँले परिस्थितिलाई होइन, तपाईँले येशूलाई समात्नुपर्छ। आमेन। 12 बग्ने रगत बग्ने स्त्रीले, त्यो बहिनीले एउटा निर्णय गरे, म पत्रुसलाई छुँदिनँ, म मान्छेलाई छुँदिनँ, म येशूलाई समात्छु। उसले भनेन कि मेरो त रगत बन्छ, लाज हुन्छ होला, शरम हुन्छ होला, मान्छेले देख्छ होला, म लड्छु होला, भिडले मलाई ठेल्छ होला। उसले वास्ता गरेन। किन भन्नुहोस् त, उसको जीवनमा एउटा निर्णय थियो, त्यो चाहिँ म निको हुन्छु भन्ने निर्णयले नि उसलाई लाज अनि शर्म सबै कुरालाई जित्न सिकायो। आज जुन दिन नि तपाईँको जीवनमा एउटा कुरा हुन जरुरी छ, म चाहिँ यो परिस्थितिबाट उठ्छु चाहिँ तपाईँले नै भन्नुपर्छ। जो मान्छेले उठ्छु भन्छ नि, येशू ख्रीष्टले पवित्र आत्माका सामर्थ दिइकन तपाईँलाई खडा गर्न सक्नुहुन्छ। आमेन। आज तपाईँले चाहिँ भन्नुपर्छ म उठ्छु। म आज के भन्न चाहन्छु भन्दैलाई नि, अब तपाईँको पालो हो।
अब आश्चर्य कर्म गर्ने पालो छ तपाईँको। येशूले गर्नुभयो, येशू जानुभयो, आज गइसकेको उहाँको 2000 वर्ष भयो। उहाँ आउनुभन्दा अगाडि आश्चर्य कर्म गर्ने काम चाहिँ तपाईँको। आउनुभन्दा अगाडि चाहिँ शक्तिको प्रदर्शन गर्ने जिम्मा चाहिँ प्रभुले तपाईँलाई दिनुभएको छ। आमेन। यहाँ हामी दोबारा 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 पुरा चर्चा गर्दैछौँ। अघि म प्रार्थना गर्दै थिएँ नि, प्रभुलाई भन्दै थिएँ, प्रभु आत्माको संसारमा वास्तवमा के हुँदैछ? यहाँ आराधना चलिरहेको थियो, मैले सोध्दै थिएँ के हुँदैछ स्पिरिचुअल ऱ्याममा प्रभु? अनि त्यति बेला मलाई के मजा लाग्यो भनेदेखिलाई नि, म त्यो भिजनलाई पहिला म सेयर गरिकन अगाडि बढ्न चाहन्छु। मैले अलौकिक संसारमा स्वर्गीयमा यस्तो खालको मैले सेनालाई तयार भएको देखेँ, जुन सेनाको चाहिँ सम्पूर्ण वस्त्र चाहिँ नि क्रुसको प्रिन्ट थियो, तर त्यो क्रुस चाहिँ नि रगतले लागेको छाप। सुन्नुहोस् है, मैले कहिले पनि देख्दिनँ जीवनमा, क्रुसको तर रगतको रहेछ छाप लागेको, सेतो वस्त्रमा क्रुस जस्तै देख्ने, तर रगतको जस्तो, तर ल्याप्पै रगत पनि होइन, तर रगतको छाप देख्ने। अनि मैले सोध्दै थिएँ, आमा दिदी बहिनीको ठुलो सैन्य दललाई देखिरहेको थिएँ। अनि मैले भन्दै थिएँ, प्रभु को हो उनीहरू चाहिँ, के हुन लागेको छ? पवित्र आत्माले यो कुरा भन्नुभयो, मेरा छोरीहरू अब मैले तयार पारेको छु, मेरो छोरीहरू जो मेरो सामर्थ्य उनीहरूको जीवनमा भर्न लागेको छु, मेरो छोरीहरूलाई मेरो आत्मा अब खनाउन लागेको छु भन्ने प्रभुले भन्नुभयो। अनि मलाई मजा लाग्यो, किन यो सिजन चाहिँ राइट सिजन रहेछ। किन चाहिँ हामीले यस्तो यो चाप परिरहेको छ हामीलाई कन्स्ट्रक्सनको, त्यो बिचमा पनि हामी यो सेवकाईलाई गऱ्यौँ। स्वर्गले बोलेको समयमा स्वर्गले जे कुरा बोल्छ नि त्यति बेला चाहिँ उभिनु पर्ने हुन्छ। स्वर्गले बोलेको समयमा तपाईँलाई थाहा छ, यो खिर्की नि हिजो अस्तिको दिन राति लागेको, यो पङ्खा नि हिजो राति 1 बजेसम्म लगाउँदै थियो, के पनि थिएन यहाँनिर। तर स्वर्गले चाहेको समयमा तपाईँ यहाँनिर हुनुहुन्छ। म आज तपाईँलाई भनिदिउँ, तपाईँको नियति चाहिँ नि एउटा हाउस वाइफ होइन। सुन्नुहोस् है, आमा दिदी पनि एउटा भन्नु, मन दुखाउनु हुन्न होला, मन दुखाउनु हुन्न होला, दुखे भने त राम्रै हो, किनभने नि गरेर देखाउँछु भन्ने हुन्छ नि त, त दुख्दै नदुख्ने साह्रो पो भन्छु फेरि। एउटा समय कस्तो देखेको हुन्छ भन्नुहोस् त, नानी जन्मायो, त्यो त आशिषको एउटा पडाउमा आएको पो त। बिहा गरेको थिएन, बिहा गर्यो, नानी थिएन, नानी भयो, एउटा आशिषको एउटा पडाउलाई टेकेको हो, त्यहाँदेखि अर्को पडाउ छ। त दुःखको कुरा नि, एउटा पडाउमा आइसकेपछि नि अर्को पडाउमा जानु मान्दैन। त्यहाँ चाहिँ के हुन्छ, घर संसार भन्छ फेरि। तपाईँको जतै ठुलो सन्तान भए पनि नि मेरो जति चाहिँ होइन होला, मेरो जति चाहिँ होइन होला। मेरो अहिले घरमा नि 25-30 जनाले एभ्री बेलुका चाहिँ खाना खान्छ, यो चाहिँ कम्तीको। 50 किलो चामल चाहिँ एक हप्ता थाम्दैन, बुझ्नुहोस् कतिले खान्छ होला, त्यो तपाईँले बुझ्नुहुन्छ आमाहरूले। हाम्रो त यहाँ खाइरहेको छ नि, यहाँ पनि खाने खानेहरू छ नि, तर पनि हामी खुरुन्दार सेवा गर्न सकिरहेका छौँ। किनभने हामीलाई भात पकाउने मिनिस्ट्री दिएको होइन प्रभुले। सुन्नुहोस् है, भात पकाउने मिनिस्ट्री दिनुभएको होइन, मान्छेलाई बनाउने मिनिस्ट्री दिनुभएको। आमाहरूको भात मात्रै पकाउने मिनिस्ट्री होइन, तपाईँले मान्छेलाई बनाउने मिनिस्ट्री हो। आमेन। कसले चाहिँ तपाईँलाई भने भात मात्रै पकाएर बस्नुपर्छ भनिकन, कसले चाहिँ तपाईँलाई भने आइरन मात्रै लगाएर बुढालाई तयारी पार्नुपर्छ भने होइन। मेरो श्रीमतीले पार्छ मलाई, आज उसले मिलाइदिँदै थियो हिजो बेलुका लुगा, मलाई भन्दै थियो तिमीले यो लगाउनु, ठिक थियो, मैले लगाएँ। तर मेरो श्रीमती आएर बोल्नु सक्यो त यहाँनिर आइकन, प्रार्थना गर्नु सकेन, तर मैले भात पकाएर राखिनँ। अनि भात पकाएर राखेँ भने पनि उसले मान्दैन, किनभने ऊ भित्र पवित्र आत्मा छ। सुन्नुहोस् है, एक्सक्युज नबनाउनुहोस्, तपाईँको जीवनको नियति त्योभन्दा ठुलो छ। आमेन। यो लेभल बुझ्नुभयो? अब तपाईँको अर्को लेभलमा हामी जाउँ। अब यहाँनिर भन्नुहुन्छ नि फेरि, म त पढ्थेँ नि, तर भाइ दाजु त ठ्याक्कै छैन नि प्रभुमा, म एक्लै हो प्रार्थना गर्ने। तपाईँको आइहाल्यो मनमा, मलाई थाहा भयो, म त पढ्थेँ नि, फेरि मेरो छोरा भाइ भन्नु नि त्यो त भट्टु छ, ठ्याक्कै टेर्दैन, अन्त म त प्रभु कहिले उठाओस् पो भन्छु। तपाईँको नियति त्यो होइन। सुन्नुहोस्, सुन्नुहोस् है, समस्या छ मलाई थाहा छ, परिस्थिति छ तपाईँको आफ्नो, गुनासो छ तपाईँको ठाउँमा, तर प्रभुको बुलाहट त्योभन्दा माथिको कुरा हो। आमेन, आमेन। आज हामी कमजोरपनको चर्चा गर्नको निम्ति तपाईँलाई बोलाएको होइन, तर आज तपाईँलाई बोलाएको छ तपाईँको जीवनको नियतिको चर्चा गर्न लागि बोलाएको हो। आमेन। यसकारण हामी तल्लो कुरालाई हामी पन्साउँदैछौँ, हामी माथिको कुरामा हामी लम्काउँदैछौँ। आमेन। हामी कलस्सी 3:1 पद अनि 2 पद अनुसार माथिको कुराहरूमा खोजा जहाँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी माथिको कुरालाई अब हामी हेर्दैछौँ। आमेन। बाइबलमा नि हल्दा भन्ने नि एउटा लेडी छ, म दिदी भन्छु किनभने त्यहाँनिर नि उसको जीवनमा प्रभुले शक्तिशाली काम गरेको छ। दोस्रो राजाको किताब 22 अध्यायको 14 देखि 20 सम्म हामी पढ्दैछौँ। दोस्रो राजा 22 अध्याय। आमेन, आमेन। अगमवादिनीको अहिले के पढ्यो नाम को? हजुर, यो बेसी चर्चै गर्दैन। को अहिले कुन चाहिँ अगमवादिनीको विषयमा मैले पढेँ? यहाँ बहिनीले पढिदिनु भयो। कसको अगमवादिनी रहेछ? 22:14 पढ्नु भएन? को नाम भन्नुहोस् त, को अरे? हजुर, 1 2 3 को? हजुर, हुल्दा। हुल्दा नि त्यो आमा जुन आमाकोमा नि इजरायलको राजाले सोध्नु पठाउँदैछ। सुन्नुहोस् है, तपाईँले पढ्नु भएको थिएन भने आज नि 22 अध्याय दोस्रो राजालाई मजाले पढ्नुहोस्। त्यो आमा जुन चाहिँ आमा चाहिँ नि घर पनि स्याहार्दैछ, त्यो आमा जुन चाहिँ आमाले सबै कुरा गर्दैछ, तर ऊ स्वास्नी पनि हो कसैको, कसैको आमा पनि हो, कसैको लागि नि ऊ एउटा अगमवादिनी पनि हो। उसको अफिस चाहिँ नि उसले पाएको अभिषेक, उसको जीवनमा आएको सामर्थ चाहिँ नि ऊ एक अगमवादिनी। आमा नि अगमवादिनी हुँदो रहेछ। हजुर, आमा चाहिँ घर टाल्ने मात्रै होइन, आमा चाहिँ परमेश्वरको आवाज सुन्ने व्यक्ति हुन सक्छ। आमेन भन्नुहोस् हौ दिदीबहिनीहरू। माथिको त यति बेसी हम्कायो, कुरा पनि बुझ्दैछ कि हौ? एकछिन हम्काउनु छोड्नुहोस् त, म तपाईँलाई ग्यारेन्टी भन्छु तपाईँ मर्नुहुन्न, शीतल छ खासमा। अलिकति बाफमाथि गएर तातो मात्रै भएको तपाईँलाई। तपाईँ भात पकाउने मान्छे हो त, त्यो स्टिम कति आउँछ गालामा, तर कहिले डढेको छैन त गाला। अन्त आजको यो मानिसहरूकोले यो भित्रको पापले पनि तपाईँलाई डराउँदैन। नहम्किनुहोस् ल, तपाईँले हम्किँदा तपाईँको कन्सन्ट्रेसन ब्रेक हुन्छ। एकछिन मनलाई भन्नुहोस्, शीतल छ, प्रभुको उपस्थिति यहाँनिर छ। तपाईँले भन्नुभयो भने तपाईँलाई त्यो शीतलता प्रभुले पवित्र आत्माले दिनुहुन्छ। मैले थुप्रोचोटि भनेको छु, कतारमा थिएँ, बाहिर 46 भाइ सलोमनलाई सोध्नुहोस्, कतारमा त नि एसीको यहाँ सिधा आएर उभिँदा बोल्दा सक्दो रहेछ, एसीदेखि बाहिर गएपछि पसिना चुहेर लुत्रुको हुन्थे। तर सलोमन भाइ र मैले 4-4 सेसन बोल्नुपर्ने दिनमा, अनि ट्राभल गरेर जान्थ्यो, बाहिर कति हुन्थ्यो त, आज त गुरुबा बेसी छैन, 54 छ, एसीले काम गर्दैन रहेछ। मैले भन्थेँ एसी हाई गर्नुहोस् न, होइन हाई छ त, तुरुरुरु पसिना गाडीभित्र। तर मरिन बोलेर नै आएँ, मर्दैन। हेर्नुहोस्, कतारको मान्छेलाई यहाँ बोलायो भने चाहिँ एसी पर्दैन उनीहरूलाई। सुन्नुहोस् है, हामी मात्रै बेसी गरम मान्ने, नमान्नुहोस्, तपाईँले सक्नुहुन्छ। आमेन। हुल्दा नि त्यो लेडी, जुन लेडी चाहिँ नि राजा योसायाको टाइममा नि त्यो राज्यमा छ। अनि जब नि यहाँनिर के घटना छ भन्ला नि, जब मन्दिरलाई नि रिपेयर गर्ने टाइममा, मन्दिर भत्केको थियो नि बनाउने टाइममा नि पुजारीहरूले त्यो सबै कुरालाई गर्दै गर्दाखेरि के भयो, त्यहाँ व्यवस्थाको किताब भेट्यो। अनि व्यवस्थाको किताब भेटेपछि व्यवस्थाको किताब पाएपछि चाहिँ उनीहरूले के गर्यो, पढ्न लगायो त्यहाँनिर। अनि जब त्यो किताबलाई पढ्यो नि त्यहाँनिर राजालाई सुनायो। त्यो किताब पढ्दाखेरि राजा डरायो। अनि राजाले के भन्छ, अब अगमवादिनीकोमा जाउँ, किनभने हामीले त पाप गरेको छ। राजाले लुगालाई च्यातेको छ। आत्माको आवाज सुन्नको निम्ति राजा कहाँ आउँदैछ? आत्माको आवाज सुन्नको निम्ति केटाहरू कहाँ आउँदैछ भन्नुहोस् त? एउटा आमाकोमा आउँदैछ, एउटा आमाकोमा। इजरायलमा एउटा यस्तो खालको आमा छ जसले नि परमेश्वरले कुन ऋतुमा के काम गर्दैछ भन्ने नि आवाज छ, सुन्न सक्ने क्षमता छ। म आज यो कुरा भन्न सक्छु मेरो प्रियहरू, तपाईँको जीवन नि, तपाईँ आमा हुनुहुन्छ होला, तपाईँ श्रीमती हुनुहुन्छ, या तपाईँ यङ छोरीहरू हुनुहुन्छ, म तपाईँको जीवन चाहिँ नि संसारको कुरा सुन्ने मात्र होइन, तर ऋतु चाहिँ समय चाहिँ यहाँ आइपुग्यो।
हुल्दाले जस्तै आत्माको कुरा सुन्नको निम्ति चाहिँ मान्छे अब तपाईँको जीवनमा खिचिकेर आउने समय आइसकेको छ। आमेन, आमेन, आमेन। ऊ आमा, तर त्यो आमा जसले प्रभुको आवाजलाई सुन्न सक्छ, त्यो आमा जोसँग चाहिँ के छ भन्नुहोस् त? अगमबानी छ। मेरो आमाहरू, आज तपाईँसँग के छ? के छ तपाईँसँग? म आमा तपाईँसँग सोध्न चाहन्छु, आज जातिहरू तपाईँकोमा फर्केर आयो भने तपाईँसँग के छ? मेरो दिदीबहिनीहरू, तपाईँको यदि चर्च फर्केर आयो अरे, जातिहरू फर्केर आयो अरे, तपाईँकोमा के छ हौ? के छ तपाईँकोमा? के तपाईँको जीवनमा सुन्दरताले मात्रै तपाईँ हिँड्दै हुनुहुन्छ? के तपाईँको जीवनमा घमण्ड छ? के तपाईँको जीवनमा विनाशको कुराहरू, रिसका कुराहरू, क्षमा नदिने कुराहरू, पापका कुराहरू, व्यभिचारका कुराहरू मात्रै छ? या तपाईँको जीवनमा यो कुरा छ जुन चाहिँ तपाईँको सुन्दरताले मान्छेलाई खिचेको होइन, तपाईँको नक्कलले मान्छेलाई खिचेको होइन, माफ गर्नुहोस् यो शब्द चलाउँदाखेरि, तपाईँको बोलीले होइन, हजुर, फेसनले होइन, तपाईँको छोटो छोटो लुगाले पनि होइन होला, च्याङले देख्ने लुगाले पनि होइन होला, तर त्यो बाहेक तपाईँको जीवनमा के छ? सुन्नुहोस् आमाहरू, म गहिरो कुरालाई सेयर गर्दैछु, कम्प्लिट भएको छैन, त्यस कारण उल्टा अर्थ नथाल्नुहोस्। दिदी बहिनी नि यो संसारमा के छ भन्नुहोस् त? संसारले चाहिँ आइटम बनाएर राखेको छ। हजुर, आइटम। यो शब्द यहाँनिर भन्नु त नमिल्थ्यो, तर मैले नि आजकल बुझाउनु पर्छ नि, मैले यो शब्द चलाउँदैछु। हजुर, नक्कल है, बिहा गरिरहेको एउटा पछाडि है, बोयफ्रेन्ड त आजकल त केही उयो नै छैन, त्यो त हुन्छ अरे हजुर, आफ्नो आफ्नो मन हो, आफ्नो इच्छा हो भन्छ नि है। आजकल बेविचार बुझ्नु छोडिसक्यो मान्छेले, किनभने हरेक कुरा चाहिँ पाप त पापै लाग्नु छोडिसक्यो। डरलाग्दो समय छ। के तपाईँको सुन्दरताले मान्छेलाई खिच्दैछ? के तपाईँको बोलीले तपाईँको मान्छेले खिच्दैछ? या तपाईँको नक्कलले मान्छेलाई खिच्दैछ? या तपाईँको अभिषेकले मान्छेलाई तपाईँले खिच्दै हुनुहुन्छ? म तपाईँलाई प्रश्न सोध्दैछु, के चाहिँ छ तपाईँको जीवनमा जुन चाहिँ कुराले चाहिँ मान्छे अब तपाईँकोमा खिचेर आउने? मेरो प्रियहरू, संसारले गर्ने जति त सबै गरिसक्यो। संसारले अब लास्ट फेसन कहाँ आउँदैछ भन्नुहोस् त? नाङ्गो हुँदैछ। अनि त्यो कहाँबाट आएको भन्नुहोस् त? बेबिलोनको पाप। संसारले अन्तिम फेसन चाहिँ बेबिलोनको जति पनि नक्कलहरू फर्केर आउँदैछ। बेबिलोनमा जुन जुन पाप हुन्थ्यो त्यो कुराहरू नि फर्केर लिएर आउँदैछ। म त्यता जान चाहदिनँ, त्यसको गहिरो कुरा छ। तर एउटा कुरा भन्छु, चर्चको आमा दिदी बहिनी चाहिँ कुन चाहिँ कुराले खिच्दैछ? हजुर, तपाईँका मान्छे आउँदैछ या तपाईँ खिचिँदै हुनुहुन्छ त्योतर्फ? सोसियल मिडियामा, रातभरि नसुत्ने फोनमा, या पवित्र आत्माको उपस्थितिमा? यो दिदीलाई हेर्नुहोस्, यो दिदी नि त्यो आमा हो जब खाँचो पर्ने राष्ट्रले आत्माको आवाज सुन्नु पर्ने लागि के भन्दैछ भन्नुहोस् त? अगमवादिनीकोमा छु हो, त्यो आमा त भयङ्कर चलाएको छ, फल्नाको बुढीलाई त प्रभुले भयङ्कर चलाएको छ, उसले भन्नु सक्छ। अनि त्यो लेडीकोमा जब आए नि, उसले के भन्दैछ भन्नुहोस् त? परमेश्वर भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ, उनी परमेश्वरसँग जिउने मान्छे, त्यो आमा नै हो नि, तर स्वर्गको ऋतुलाई सुन्नु सक्छ, पवित्र आत्माको आवाजलाई सुन्नु सक्छ। तपाईँ कुन चाहिँ कुरालाई सुन्दै हुनुहुन्छ अनि कुन चाहिँ कुरा तपाईँ बोल्दै हुनुहुन्छ? के तपाईँको बोलीले जीवन ल्याउँदैछ या तपाईँको बोलीले चाहिँ मृत्यु ल्याउँदैछ? तपाईँ नियति खोल्ने व्यक्ति कि तपाईँको नियतिलाई बन्द गर्ने व्यक्ति तपाईँ बनिँदै हुनुहुन्छ? सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् है। मैले थुप्रो छोरीहरूसँग बात मार्छु कोही बेला, मैले प्रस्टिट्युट छोरीहरूसँग बात मारेको छु। अनि कतिजनाले त मलाई यसो पनि भनेको छ, अङ्कल मेरो बोयफ्रेन्ड चाहिँ नि यो हातको जति पनि धर्का गन्ती गरेर खुट्टाको धर्का गन्ती गरेर पनि बेसी थियो होला भनिकन। अनि मैले कतिचोटि रिसले पनि भनिदिएको छु, तँलाई मेडल लगाइदिनु अन्त भनेर, मलाई रिस उठेर तँलाई मेडल लगाइदिनु अन्त, यसको त मेडल पाउँदैन त भनेर, यसको चाहिँ जजमेन्ट हुन्छ भनेर। सुन्नुहोस् है, उनीहरूले संसारलाई खिच्न सक्दछ उनीहरूको नक्कलले। सुन्नुहोस्, एउटा प्रस्टिट्युटले नि हजारजना मान्छेलाई मार्न सक्छ, तर त्यही आमा एउटा अगमवादिनी भयो भने, 1000 जना छोराहरू बाँच्न सक्छ। आमेन। प्रभुले त्यो ऋतुलाई अब परिवर्तन गर्दै हुनुहुन्छ। आजसम्म संसारले नि आमाहरू त कमजोरसँग देखिरहेको छ, होइन, आमाहरू चाहिँ अगमवादिनीहरू हो। राष्ट्रलाई निर्माण गर्न सक्ने क्षमता अनि त्यो शक्ति चाहिँ आमा दिदीबहिनीको जीवनमा प्रभुले ल्याउँदै हुनुहुन्छ। यदि तपाईँले आफूलाई चिन्नुभयो भनेदेखिलाई नि तपाईँ चाहिँ त्यो व्यक्ति नै होइन नि त, जो होइन त्यो कामलाई नगर्नुहोस् मेरो प्रियहरू। सलोमन भाइ र नि एक दिन म नि यहाँनिर लास परेको छ। कहाँ लास पऱ्यो भन्नुहोस् त? एउटा विदेशमा नि प्रार्थना गऱ्यौँ, प्रार्थना गरेर जवान केटीहरू अगाडि आए। सलोमन भाइ पनि उभिरहेछ, म पनि उभिरहेछ। यसरी हामीलाई गुरुबा एउटा शब्द तपाईँलाई सोधौँ भनेको अरे, भन्नुहोस् न बहिनी भने, के छ भन्नुहोस्। अब म बिहे गरौँ भनेको अरे। अब मैले बिहे गर्दा हुन्छ होला है, अब परपाटी रहेछ है, नक्कली पनि परपाटी पनि बोल्नु थाले। अब हामी बिहे गर्दा हुन्छ होला। अनि मैले तपाईँले बिहे गर्नु भएको नगर्नु भएको मैले सोधेँ। होइन गरेको हो। अरे गरेकोले त बिहा गर्नु पाउँदैन नि त। अनि मैले खास बहिनी प्रब्लम चाहिँ के हो भन्नुहोस् त भने, श्रीमान चाहिँ मलेसियामा छ, उसले मलाई फोनै गर्दैन अन्त, मेरो पनि जिन्दगी छ, हामी वाइट त वाइट म्यारेजै गरेको नि गुरुबा, मैले पनि अर्को गर्नु मिल्छ? अनि मैले भने बहिनी तपाईँलाई कस्तो लाग्छ? अब आफ्नो आफ्नो जिन्दगी होइन, उसले पनि अब यस्तो जमानी छु, अब त्यसरी त म त्यसरी बिताउनु भएन। आमा उसले त लट्टै पड्क्यो नि त हौ गाँठे। एजिप अगाडिको बिहा चाहिँ सलोमन भाइ र मैले गरिदिएको जस्तो। हजुर सुन्नुहोस् है, त्यो दिन हामीले एउटा कुरालाई भन्यौँ, बहिनी त्यसलाई चाहिँ व्यभिचार भन्छ, तपाईँले पाउनुहुन्न, तपाईँले पाउनुहुन्न। तपाईँको श्रीमान मलेसियामा छ, फोन गर्दैन भने पनि तपाईँले बिहा गर्न पाउनुहुन्न। सुन्नुहोस्, के यो शरीर चाहिँ बिहाको लागि मात्रै बनिएको हो? के यो शरीर चाहिँ यो पृथ्वीमा नानी जन्माउनु लागि मात्रै बनेको हो? के यो शरीर चाहिँ किचनमा कामको लागि मात्रै बनेको हो? कि यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जसबाट चाहिँ परमेश्वरको आवाज बाहिर निक्लिनुपर्छ। आमेन। आज तपाईँले त्यो मोडलाई चेन्ज गर्नु भने, यदि आज तपाईँले नि त्यो ठाउँबाट बाहिर निक्लिनु भयो भने तपाईँको नियति चाहिँ तपाईँ अगमवादिनी हुनुहुन्छ। आमेन, आमेन। म फेरि पनि पढ्दैछु, तपाईँलाई पत्याउनु हुन्न, किन शैतानले तपाईँलाई पत्याउनु दिँदैन। म फेरि पनि पढ्दैछु यहाँ 24 पदमा, यसले यहाँ 23 22 म यहाँनिर नि 14मा यहाँ यसले लेखेको छ, म यहाँ हेर्नेछु त। यसैले हिल्कियाको पुजारी अहिकाम र ओक्बोर, सापन र आयासासको वस्त्रको हेरचाह गर्ने हर्सासका नाति तिबाको छोरो सल्तुलमिलकी पत्नी अगमवादिनी हुल्दाका गए र तिनको घर यरूशलेमको दोस्रो टोलमा आएर तिनीहरूसित सोचबुझ गरे। जुन दिन नि सुन्नुहोस्, तपाईँ चाहिँ त्यो व्यक्ति बनिनुपर्छ आजको दिन। मेरो प्रार्थना यो हो, जब राष्ट्रमा समस्या आउँछ नि त्यति बेला चाहिँ नि तपाईँलाई मान्छेले सम्झोस्। सुन्नुहोस् है मेरो आमा दिदीबहिनीहरू, आज मेरो प्रार्थना चाहिँ यो छ, जुन दिन राष्ट्रमा समस्या आउँछ नि त्यति बेला चाहिँ तपाईँलाई सम्झोस् मान्छेले। फल्ना फल्नालाई पो सोध्नुपर्छ त, यो त फल्नाले पो काउन्सिलिङ गर्छ त हौ। तपाईँलाई मतुहरूले नि तपाईँलाई नसम्झोस्, झगडा पर्नेहरूले तपाईँलाई नसम्झोस्, व्यभिचार गर्नेहरूले तपाईँलाई नसम्झोस्, तपाईँको एक्स बोयफ्रेन्ड प्रेजेन्ट बोयफ्रेन्डले तपाईँलाई नसम्झोस्, त तपाईँलाई सम्झोस् त्यो मान्छेहरूले जुन दिन चाहिँ राष्ट्रमा समस्या हुन्छ। यो अगमवादिनीलाई के भन्छ, जुन दिन राष्ट्रमा समस्या आयो नि त्यति बेला सम्झिँदैछ, जाउँ त जाउँ त जाउँ त त्यो लेडीकोमा जसले चाहिँ नि हाम्रो समस्यालाई नि बताउन सक्छ, जसले चाहिँ नि हुल्दाले चाहिँ भन्नु सक्छ, हुल्दाले चाहिँ भन्नु सक्छ कि हाम्रो जीवनमा के समस्या छ, कसरी हामी प्रभुमा बढ्ने चाहिँ नि त्यो लेडीले भन्नु सक्छ कि त्यो लेडीले चाहिँ नि आत्माको आवाज सुन्छ। तपाईँको चिनारी चाहिँ यो, तपाईँको चिनारी चाहिँ यो, तपाईँको चिनारी चाहिँ यो है। तपाईँ चाहिँ त्यो व्यक्ति हुनुहुन्छ आज मेरो आमा दिदीबहिनीहरू, तपाईँसँग चाहिँ आत्माको आवाज भएको व्यक्तिहरू। म तपाईँको जीवनको नियति बोल्दैछु, डेस्टिनी बोल्दैछु। त्यो नियति चाहिँ के हो भन्दैला नि, तपाईँ चाहिँ आवाज भएको मान्छे। आमेन, आमेन, आमेन। बिहा गर्नु लागि नतम्सिनुहोस्। हजुर, आदि वैसेहरू भन्छ नि है, नेपालीमा भने नराम्रो छ तर भन्छु, किनभने त मैले भनिनँ कसले भन्ने, चर्चको पास्टरले भन्नु सक्दैन। तपाईँ त आमा मण्डलीको एक्टिभ आमा अन्त म भन्छु, मलाई जेसुकै भन्नुहोस्, एक दिन त हो तपाईँ र मेरो भेट भन्छु म। आदि वैसे जवानी काटिदिनुहोस्। होइन, यो सिजन डुल्ने सिजन होइन, यो सिजन बोयफ्रेन्ड बनाउने सिजन होइन, यो सिजन पाप गर्ने सिजन होइन, यो सिजन चाहिँ राष्ट्रलाई नै परमेश्वरको आवाज बोल्ने सिजन हो। आमेन। यदि तपाईँले आफ्नो समयलाई चिन्नुभयो भने नि तपाईँको मान्छे खोजेर आउँछ। तपाईँ खोजेर जानु पर्दैन, तपाईँ डकाउनु पर्दैन। म आज नेपाली आमा दिदीबहिनीको ऋतु कहाँ आइपुगेको छ भन्दा नि राष्ट्रको मान्छेहरू चाहिँ नि अब आउँछ फर्किकन भन्छ, बहिनी तिमीसँग यीशु छ अरे हो, तिमीले भन्नु सक्छ अरे हामीलाई त यो प्रब्लम भइरहेको छ, हामीलाई चाहिँ यो विपत्ति भइरहेको छ, हाम्रो जीवनमा चाहिँ यो कुरा भइरहेको छ, तिमीसँग चाहिँ समाधान छ, तिमीसँग चाहिँ यीशु छ अरे, भनिदेऊ न मलाई, प्लिज हेल्प गर न। आज मान्छे चाहिँ तपाईँकोमा त्यसरी खिचेर आएको होस्, अनि तपाईँसँग यो पनि होस्, परमेश्वरको वचन चाहिँ तपाईँको मुखमा होस्, अनि तपाईँले चाहिँ त्यो कुरालाई बोल्न सकेको होस्। आमेन। यसकारण नि प्रभुले अन्तिम दिनको आमाहरूलाई नि अगमवादी नि एउटा प्रोफेटिक अनोइन्टिङ दिएर किन चाहिँ खडा गर्दै हुनुहुन्छ? किन राष्ट्रिय निर्माणको लागि नि अब आमाहरूलाई प्रभुले खडा गर्दै हुनुहुन्छ। प्रभुलाई महिमाका ताली दिनुहोस् न, प्रभुलाई महिमाका ताली दिनुहोस्। किन भनेदेखिलाई नि म अर्को आमाको कुरा गर्दैछु जो चाहिँ डेबोरा हो, डेबोरा, जुन चाहिँ डेबोरा चाहिँ नि त्यो आमा हो जो चाहिँ इजरायलको अगमवादिनी, इजरायलको न्यायकर्ता बन्ने त्यो आमा। मलाई समय छैन सबै भनिरहने, तर म तपाईँलाई त्यो रेफरेन्स दिइराखौँ। न्यायकर्ताको किताब तपाईँले पढ्नुभयो भनेदेखिलाई त्यसको 4:5 तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँनिर थाहा पाउनुहुन्छ डेबोरा। आज जुन चाहिँ थिम छ यो मिटिङ डेबोरा, त्यो आमा हो, त्यो आमा हो डेबोरा, जुन चाहिँ डेबोराले चाहिँ नि शत्रुलाई मारे, इजरायलीहरू बन्धनमा थिए, सिसिराले सताएको स्वतन्त्र पारिदिए। त्यत्रो वर्ष नि शत्रुले हेपेको थियो, मरदले लडाइँ गर्नु सकेको छैन, तर जब फर्केर आएर के भन्दैछ भन्नुहोस् अगमवादिनी, आत्माले के भन्नुहुन्छ सुन्नुहोस् है। लडाइँ जित्नका निम्ति नि एउटा नि आवाज सुन्ने व्यक्ति चाहिन्छ। रणनीति के छ परमेश्वरको, सुन्ने व्यक्ति चाहिन्छ। अनि त्यो सुन्ने व्यक्ति चाहिँ येशू ख्रीष्टले यो पुस्तक आमाहरूलाई बनाउँदै हुनुहुन्छ अब। आमेन। तब त्यो आमा हो जसले चाहिँ सुन्छ अनि भन्छ अब परमेश्वरले हामीलाई के गरेको छ, यी सारा सिसिरानी त्यसको सैन्यतालाई हामीलाई दिएको छ। उसले जब लडाइँ गरे नि साँच्चै परमेश्वरले उसको हातमा दिनुभयो। इजरायलमा नि 40 वर्ष नि डेबोराले राज्य गरे। सुन्नुहोस्, तपाईँ लडाइँ गर्ने आमा कि लडाइँ हार्ने आमा? हजुर हजुर हजुर, तपाईँको जीवनमा चाहिँ के छ? नियति छ। तपाईँ चाहिँ लडाइँ हार्ने व्यक्ति होइन, तपाईँ चाहिँ लडाइँलाई जित्ने व्यक्ति हुनुहुन्छ। अघि मैले के भन्दैछु, आवाज सुन्ने व्यक्ति, लडाइँ गर्ने डेबोरा लडाइँ गर्ने व्यक्ति। अब म जन्माउने अगमवादिनीको कुरा गर्दैछु। लडाइँ जित्ने डेबोरा भयो हजुर कि यहाँ मात्रै घिचेर आएछ नि हौ भनेर रुनुहुने? हजुर घरमा फेरि त्यस्तै गरेछ नि हौ सुन्नु नि आन्टी। मेरो आमालाई देख्छु नि, बिचरा आमा यहाँ हुनुहुन्छ, फोन यसो चेप्छ नि, नानी भन्नु, आन्टी यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो आमा बढी आमा हो। म कोही कोही बेला आमाको त्यो फोन लाउड स्पिकर हुन्छ सुनिरहेको हुन्छु, आमाले त राम्रो त्यो थाहा हुँदैन बिचरा, हजुर नानी एकदम मस्त छ नि त सुन्नुमा। म कोही बेला के लाग्छ भन्नुहोस् त, त्यो आमा दिदीबहिनीहरू प्रार्थना नगर्ने आमा दिदीबहिनी रहेछ भनेर अर्काको प्रार्थनामा चाहिँ जिउनु खोजिरहेको छ। मेरो आमाको प्रार्थनामा नजिउनुहोस्, तपाईँ आफै लडाको हुनु जरुरी छ। एउटा सेवकको प्रार्थनामा नजिउनुहोस्, तपाईँ लडाइँ गर्ने व्यक्ति बनिनुपर्छ। तँलाई अरू रिक्वेस्ट व्यक्ति प्रार्थना गरिदिनु ल, फाइल लिएर आउने नगर्नुहोस्। हजुर काम पाएन मेरो छोराले, प्रार्थना गर्नु। कुन चाहिँ आन्टी, बिचरा आन्टीहरू पनि घट्नु थाल्यो अब त, प्रभुले उठाउँदै हुनुहुन्छ आन्टीलाई। एक दिन त तपाईँ नै आन्टी हुन्छ त हो अन्त। त्यो आन्टी हुनु भन्दाखेरि तपाईँ नै शक्तिशाली व्यक्ति बनिनुहोस् न त हो अन्त। आमेन, आमेन।
डेबोरा कस्तो? परिस्थिति आउँदाखेरि अरूकोमा जाने होइन, परिस्थितिमा भएको डेबोरा हुने वरियर प्रिन्सेस, शक्तिशाली व्यक्ति। अनि उसले के भन्दैछ? जित्छ लडाइँ। केटाहरूलाई भन्दैछ जित्छ लडाइँ। केटाहरूलाई उल्टा भन्दैछ जित्छ लडाइँ, परमेश्वरले हामीलाई दिएको छ। आज तपाईँको बाउलाई भनिदिनुहोस्, ओ बुढी नहुने रहेछ, अब यो त नहुने रहेछ भनेर जित्छ लडाइँ, त्यो चाहिँ हामीलाई दिइसकेको छ। तपाईँ बोल्ने हुनुपर्छ नि त घरमा। जुन दिन चाहिँ घरमा तपाईँ अगमवादी हुन्छ नि, तपाईँको बुढा हारेर आएको बेलामा, तपाईँको नानी हारेको बेलामा नि तपाईँले अगमवाणी बोल्नु सक्नुपर्छ उसको जीवनमा। तपाईँले कहाँनिर अगमवाणी बोल्ने? तपाईँको परिस्थितिमाथि तपाईँले अगमवाणी बोल्न सक्नुपर्छ। तपाईँको छोराले भन्छ आमा हुँदैन रहेछ, मम्मी अब घुस दिने मात्रै काम पाउने रहेछ, हुँदैन रहेछ, अब म चर्च जाँदिनँ भन्छ नि। त्यति बेला भन्छ हुन्छ छोरा, किन येशू प्रभुले तँलाई जुन नोकरी राखेको छ त्यो चाहिँ तेरै भएको, तँलाई प्रभुले फर्काएर दिनुहुन्छ। घरको अगमवादिनी तपाईँ हुनुहुन्छ। आमेन। जुन दिन तपाईँले यो कुरा बोल्न थाल्छ नि, त्यस ठाउँमा नि अन्धकारको शक्ति चुहाएर भाँचिन्छ। किनभने तपाईँको नानीको जीवनमा तपाईँले नियति खोलिदिनु भयो, तपाईँको लोग्नेको जीवनमा तपाईँले नियति खोलिदिनु भयो, तपाईँले अरू दाजुभाइ दिदीबहिनीका आमा दिदीबहिनीको जीवनमा तपाईँले नियति बोलिदिनु भयो। किनभने तपाईँले भन्नुभयो हुन्छ। अब डेबोराले हुँदैन भनेन, डेबोराले हुन्छ भन्यो, जित्यो लडाइँ। आज तपाईँको घरमा रोग छ, मर्छ होला हौ बुढी यसपालि त भनेपछि मर्दैन बुढो भनिदिनुहोस्, तिमी त 100 साल जिएका भनिदिनुहोस्। भन्नुहोस् आज म बोल्छु अनि प्रभुले त्यो कामलाई गर्नुहुन्छ। यो जोक होइन मेरो प्रियहरू। मर्छ होला हाम्रो बुढा त पुरा साह्रो छ भने मर्छ नि त, हुँदैन होला हौ भने त आमाहरू नै हुन्छ पहिला। हस्पिटलमा भित्र प्रार्थना गर्छ नि, बाहिर निक्लेर के भन्छ? किन प्रार्थना गरेको भित्र गएर अन्त बाहिर आएर टाउको पलाउँछ, हुँदैन होला भनेको नि। नहुनुहोस् त्यस्तो, हुन्छ हुन्छ। तपाईँले परिस्थितिलाई परिवर्तन गर्ने व्यक्ति तपाईँ। आज परिस्थितिको नि टेबललाई टर्न गर्न सक्नुहुन्छ तपाईँले। डेबोराले के गर्दैछ? परिस्थितिलाई नि को टेबललाई नि टर्न गर्दैछ, उल्टाइदियो, डरलाग्दो सताउनेलाई मारिदियो, इजरायलमा शान्ति लिएर आयो एउटा अगमवादिनीले। आज राष्ट्रमा शान्ति आउने हो, आज तपाईँको घरानामा शान्ति आउने हो। घराना शान्ति छ आमाहरू? हजुर, थुप्रोको त उथुल पुथुल भइरहेछ नि है। कस्तो गाडीहरू होला तपाईँको घरानाको भने नि म कोही बेला कल्पना गर्छु। एउटा बस छ भने कसैको अगाडिको बसको टायर, कसैको जिपको टायर, कसैको स्कुटरको टायर लगायो, त्यो बस कस्तो हुन्छ? यसरी कुद्ने हुन्छ। किन भन्नुहोस् त? सबैको लेभल मिलेको छैन। तपाईँले के हामी त भारै मिल्दैन, बोली मिल्दैन, प्रार्थनाको स्तरै छैन, माहौलै छैन। नरुनुहोस् न, बोल्न थाल्नुहोस्, अब हुन्छ। त्यो लडाइँ चाहिँ प्रभुले नि तपाईँलाई जित्नको निम्ति दिनुभएको हो। तपाईँको नि विजयको झन्डा गाड्ने ठाउँ त्यो हो नि त। त्यहाँनिर उभिनुहोस् अनि भन्नुहोस्, यो चाहिँ मेरो लडाइँको ठाउँ हो, म यहाँनिर विजय हुन्छु। म आज तपाईँले एउटा कुरा सेयर गर्छु, तपाईँ यहीँनिर हुनुहुन्छ, तपाईँले कुरा बुझ्नुहुन्छ। म जहिले पनि यो साइडमा आउँछु अनि शैतानले मलाई के भन्छ भन्नुहोस् त, सिल्वानस हुँदैन, हुँदैन, सुन्नुहोस् है, हुँदैन भन्छ। अनि म शैतानलाई के भन्छ भन्नुहोस् त, शैतान यो बिल्डिङ तैँले बना भनेको होइन, तैँले दिएको होइन, मेरो येशू ख्रीष्टले दिएको हो। अनि त्यो चुप लाग, मेरो येशू ख्रीष्टले हुन्छ भनेको छ, हुन्छ। मेरो माइन्डले अहिले के भन्छ भन्नुहोस् त, 4 महिनामा त्यो 4 तला बिल्डिङ बनिँदैन भनेर। म कहिले यसो सम्झिन्छु नि, चर्च भए पनि ताई त आउँथ्यो, भेटी उठ्थ्यो, जोसामा त त्यो पनि छैन, हाम्रो छैन के पनि। हेर्नुहोस् सलोमन भाइ र म बाहिर डुलेको देख्नुहुन्छ होला, हामी त के पनि ल्याउनु सक्दैन, हामी कहिले मागेर आएनौँ, सलोमन भाइ हिँडिरहेछ। अहिले त बाहिर गयो भने त के भन्छ अरे, अस्ति भन्दै थियो अरे, सुन्छु पनि फेरि म, 50 करोड देख्छ अरे सिल्वानसले, तिमीलाई थाहा छ? अहिले 50 करोड पाएको भए नि यहाँनिर एसी लाउने थिइनँ होला म। हजुर, पानी चुन्दै गरेको सिँढी हुन्थ्यो होला? हजुर, हुन्थेन होला नि त हौ, होइन नि त। 50 करोड पाएको छ भन्दैछ अरे अहिले चर्चहरूले। तपाईँले गएर भनिदिनुहोस् त त्यो भन्नेलाई मेरो खबर, मैले त्योभन्दा बेसी पाएको छ भनिदिनुहोस्, त्योभन्दा बेसी पाएको छ, मैले त्योभन्दा बेसी पाएको छु। किन भन्नुहोस् त, मेरो येशू ख्रीष्ट धनी बाबु हुनुहुन्छ, म त धनी बाबुको धनी छोरा हो। सो त्यसले गर्दाखेरि मलाई फरक पर्दैन।
सुन्नुहोस्, मान्छेको मेन्टालिटी चाहिँ के हो भनेदेखिलाई नि, ए त्यो भया कसरी यो मान्छेले प्रार्थनाले यो कुरा गर्न सकेको वास्ता छैन। सुन्नुहोस् है, सिक्नुहोस् जीवनमा। हामी यहाँनिर के गर्छौँ भन्नुहोस्, हामी बोल्छौँ। म यहाँ आएर के भन्छु भन्नुहोस् त, अस्ति यहाँनिर थिएन, अब ऊ यहाँ आएर दैलोमा आएर भन्थे, अब त्यहाँनिर स्टेज बनिन्छ, ए भुइँ त चाहिँ टालीले अब भनिन्छ, टाइल्सहरू लाग्छ, यहाँ गिङरिङै त्यो साउन्ड रुम। अनि मैले त बारिन्छ, यस्तोमा खिर्की आउँछ। अहिले अब म के भन्दैछु भन्नुहोस् त, ओइ सिलिङ त वाङ्गै धेरै दिन बस्दैनस्, तल ढाक्ने कुराहरू आउँदैछ, तेरो बाबुले पठाउँदैछ नि, तँ चाहिँ रमाट गर भनेर भन्छु। कसैले देखेन मलाई के जस्तो देख्छ भन्नुहोस् त, पग्ला जस्तो। तर होइन, मैले संसारको कुरा बोलेको होइन, म आत्माको कुरा बोल्दैछु। अनि आत्माले जुन कुरा पृथ्वीमा ल्याउनुहुन्छ त्यसले चाहिँ आशिष कर्मलाई जन्माउन थाल्छ। आमेन। आज तपाईँलाई के भन्दैछु भने परिस्थिति तपाईँको लागि ठुलो कुरा होइन, त्यो परिस्थितिलाई नलिनुहोस्, तपाईँ नलिनुहोस्। तपाईँको घर बनेको छैन, नडराउनुहोस्। खाली ठाउँमा जमिनमा गएर भन्नुहोस्, अब बनिन्छ भनेर बोलेको बोलेको गर्नुहोस्, बनिन्छ। तैँले नजानेको भए त, तैँले बोल्नु नजानेको, तैँले बोल्न थाल्नुहोस्। किन चाहिँ बोल्नुपर्छ आमाहरू? तपाईँ हार छिटो बोल्नुहुन्छ, परिस्थिति साह्रो छिटो बोल्नुहुन्छ, तर सकारात्मक किन बोल्न सक्नुहुन्न? बाइबलले यो कुरा भन्छ, मान्छेको जिब्रोमा के छ? मृत्यु र जीवनको शक्ति छ। मृत्यु बोल्नु जाने भने जीवन किन बोल्नु जानेन? आज अगमबानी बोल्न थाल्नुहोस्, भन्नुहोस्। तपाईँको ड्रग एडिक्ट छोरा होला, यहाँ आमाले सक्दैन नि, यहाँ मेरोमा लिएर आउँछ। अनि के भन्छ, भाइ यो भट्टुलाई नि यहीँ राखिदिनु कि यसलाई यहीँबाट सेवक बनाइदिनु भन्छ। मैले जन्माएको हो हजुर, मैले जन्माएको हो होइन त। तर यस्तो सजिलो भन्छ मलाई कि एटलिस्ट मैले जन्माएको जस्तो। आमाले हुन्छ भनिदिन्छु, हुन्छ हुन्छ भनेर। मैले किन हुन्छ भन्छु भन्नुहोस् त। सुन्नुहोस्, मैले र त्यो भन्ने आमाकोमा के फरक छ? मैले भट्टुलाई देखिरहेको हुन्छु, रिस उठ्दो व्यक्तिलाई देखिरहेको हुन्छु, मैले भन्छु त चाहिँ येशू ख्रीष्टको स्वरूपमा सृष्टि भएको मान्छे होस्। त चाहिँ ड्रग खाने लागि बनिएको होइन है, त चाहिँ पवित्र आत्मालाई भरिन लागि बनिएको हो। त्यस कारण त यहाँनिर छस्, यहाँ चाहिँ आत्माको कुरा तेरो जीवनमा भरिनुपर्छ। त्यहाँदेखि बाहिर गइस् भने चाहिँ फेरि बाबुको हात फेरि दरिलो छ भनेर भन्छु, त्यो पनि भन्छु। सुन्नुहोस्, आज परिस्थिति हामी बोल्न जान्यौँ, तर जीवन चाहिँ बोल्न जानेनौँ। डेबोराले नि जीवनलाई बोल्न सिकाए, बोल्यो अनि घटना घट्यो, बोल्यो सिसिरामाथि नि विजय पाए। आज यो आमाले तपाईँको जीवनको सिसिरामाथि नि विजय पाउन सक्नुपर्छ। आमेन। म तेस्रो अगमवादिनीकोमा जाँदैछु, हन्ना। शमूएलको किताब पहिलो अध्यायको 10 देखि 11 सम्म हेऱ्यो भनेदेखिलाई नि हन्ना चाहिँ त्यो आमा हो जस आमा त होइन, त्यति बेला त जन्माएकै छैन। अनि उसले यो कुरा भन्दैछ, परमप्रभु तपाईँले मलाई बालक दियो भने यो बालक म सामुएल तपाईँलाई नै दिन्छु। बोल्यो यो लेडीले, यो लेडीले बोल्यो। अघि बिहान यहाँ आए, यो छोरीले मजाले के भन्यो, मलाई प्रभुले भन्यो गर्भ बन्द भएको गर्भ खोलिन्छ भनेर भन्दै थियो। त्यही प्रार्थना पनि यहाँनिर चल्यो। मैले एउटा मजाको कन्फर्मेसन पाएँ, ओ यस लर्ड, यही सिजन हो, अब जन्माउँछ हाम्रा आमाहरूले भनेको चाहिँ शारीरिक नानीहरू मात्रै भनेको होइन, तपाईँले आत्माको कुराहरू अब जन्मन्छ भनेको हो। आमेन। त्यसमा शारीरिक नानीहरू पनि छ, तर आत्मिक कुरा तपाईँले अब जन्माउँछ। हन्नाको जीवनमा के थियो भन्नुहोस् त, उसले जन्माउन सकेको थिएन, ब्यारेननेस छ। तर त्यो लेडीले नि बोल्यो, परमेश्वर तपाईँले सामुएल दिनुभयो भने त्यो सामुएल चाहिँ म तपाईँलाई दिन्छु। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् आमाहरू, यहाँ हेर्नुहोस् एकछिन, मलाई हेर्नुहोस् त, मलाई हेर्नुहोस् त प्लिज, म बेसी बोल्दिनँ। हन्नाले नि परमेश्वरलाई भन्छ, यदि तपाईँले दिनुभयो भने म तपाईँलाई दिन्छु। उसले जन्माउनु सकेको छैन, एल्कानाको पत्नी हो। पनिनाले भक्कु त्यसलाई उसलाई जिस्काउँदैछ, खिसी गर्दैछ, जन्माएको छैन भनिकन। यो लेडी परमेश्वरको उपस्थितिमा जब बसे नि ठुलो मनको ताप लिकन परमेश्वरले उसको प्रार्थनालाई सुन्नुभयो अनि के गर्यो, ऊ कन्सिभ भयो। उसले जब जन्माए नि, जन्माएर नि परमेश्वरलाई बिर्सेन। आज किन चाहिँ परमेश्वरले मान्छेलाई दिनुहुन्न जस्तो लाग्छ मलाई। I don't know, यो परमेश्वरले भनेको कुरा होइन, तर मलाई लागेको कुरा है।
सिल्वानस मलाई लागेको कुरा चाहिँ भनिदिउँ। परमेश्वरले किन चाहिँ मान्छेलाई दिँदैन जस्तो लाग्छ मलाई? मलाई लागेको कुरा चाहिँ के भने नि, एज अ सेवक दिनु दिँदैन नि त पाएपछि, नपाइन्जेल चाहिँ बाबु बाबु हालेलुया जय प्रभु। हजुर, बिहा गरेपछि बिहा नगरिन्जेल कति प्रार्थना गराउँदैन, मेरै आमाकोमा आउँछ, कम्ती आउँदैन फेरि। हजुर, बिहा नहुनेहरू पनि आउँछ, कोनि के नहुनेहरू है। अलिक जवान जवानहरू माम हुनुहुन्छ भनेर सोधेँ, मैले बुझिहाल्छु, यसले कन्फर्मेसन सोध्न आएको। माम त्योसँग म बिहा गर्नु नगरौँ, त्यो आत्माले चलाएको हो न हो, माम सोधिदिनु त प्रभुलाई। मै सजिलो आजकल। सुन्नुहोस् है, बिहा हुन्छ नि, त्यहाँदेखि म फर्केर मामकोमा आएको देखेको छुइनँ। बिहा नभइन्जेल मामकोमा कम्ती आउँदैन, बिहा भएपछि मामकोमा आएको देखेको छुइनँ फेरि। सक्यो नि त खेला भयो चाहेको। सुन्नुहोस्, मेरो आमाकोमा आउनुहोस् नआउनुहोस् भने मैले उदाहरण मात्रै दिएको हो। तर प्रभुले दिइसकेपछि नि हामीले प्रभुलाई फर्काउनु पनि जान्नुपर्छ। हामीले केही फर्काउनु परेन नि त, तर प्रभुलाई धन्यवाद त भन्न सक्नु पऱ्यो नि त। सामुएल पाए नि, मलाई मजाको कुरा नि, त्यो आमाले नि त्यो बालक सामुएलले दुध छोड्ने बित्तिकै नि त्यो उसको एउटै छोरा हो, तर उसले के गर्दैछ भन्नुहोस् त, त्यो लेडीले नि दिनु सक्यो परमेश्वरलाई। उसको जीवनमा जे त्यो माया जीवन सबै भने पनि नि, बुढेसकालको आशा भने पनि नि, त्यो छोरा सामुएल मात्रै हो। उसको जे थियो नि उसले फर्काउन सक्यो। मेरो प्रिय आमाहरू, तपाईँको जीवनको सबैभन्दा मनपर्दो कुरा नि यीशुलाई दिनु सक्नुपर्छ। आज परमेश्वरले किन काम गर्न सक्नुहुन्न भन्नुहोस् त? तपाईँले दिएको त छैन। त्यो कुरा जब दिनुहुन्न नि, त्यो सामुएलहरू चाहिँ नि मन्दिरमा हुनुपर्ने सामुएलहरू चाहिँ नि गड्डीमा हुन्छ त्यहाँदेखि। अगमबानी बोल्नेहरू चाहिँ नि मातेर बोल्दै गरेको हुन्छ। किन भन्नुहोस् त? सामुएललाई थुनेर राखे नि त घरमा, सामुएल मन्दिरमा आउन पाएन। म यो कुरा भन्न चाहन्छु मेरो प्रियहरू, आज तपाईँको जीवनमा नि तपाईँले जुन कुरा प्रभुलाई दिनुपर्छ तपाईँले दिनुहोस् न, दिनुहोस् न त्यो कुरालाई। आज त्यो कुरा चाहिँ नि प्रभुको महिमाको लागि बोल्न थाल्छ। भन्न त्यो अगमवादिनी जसले सामुएललाई दिन सक्यो, आज यो पुस्ताका आमाहरूले चाहिँ नि परमेश्वरलाई दिन सकेको होस्। तर जब दिन्छ नि, मैले 7वटा थियो तर मैले भन्न पाइनँ, मैले समयलाई हेर्दैछु, किन पूर्णिमा आन्टी बोल्नुपर्छ। त्यत्रो टाढोबाट आउनुभएको आन्टी, त्यत्रो उमेर खानु भएको, म उहाँलाई समय दिनुभन्दा अगाडि उहाँको समय राख्दैछु मैले पुरा बचाएर। तर तीनवटा कुरालाई मैले तपाईँलाई भने, आमा के हो हजुर? अघि मैले फर्स्टको कुन चाहिँ अगमवादिनीको कुरा गरेँ हजुर? गुन्डा हजुर? अन्त हुल्दा भन्ने नामै सुनेको छैन आजकल चर्चमा, किनभने पढेको भए पो बाइबल। को यहाँ कोही छ हुल्दा भन्ने? राख्दैन, किन अगमवादिनी थाहा त थिएन कतिजनालाई आज। सुन्नुहोस्, त्यो आमा जो चाहिँ अगमवादिनी, दोस्रो डेबोरा जो चाहिँ लडाइँ गर्ने, मैले तेस्रो भने जन्माउने। तीनवटा कुरा यो पुस्तक आमाको भयो भने शक्तिशाली कुरा हुन्छ। परमेश्वरको आवाज सुन्ने, लडाइँ गर्ने, जन्माउने, तीनवटा कुरा। परमेश्वरको आवाज सुन्ने, जन्माउने, लडाइँ गर्ने, जन्माउने। आमेन। यो तीनवटा कुरा छ भनेदेखिलाई नि तपाईँको जीवनमा शक्तिशाली काम पवित्र आत्माले गर्नुहुन्छ। हाम्रो आँखालाई बन्द गरौँ, हाम्रो आँखालाई बन्द गरौँ, हाम्रो आँखालाई बन्द गरौँ। म बिन्ती गर्छु एकछिन आफ्नो ठाउँमा उठ्नुहोस् तपाईँ। शकतरबा कोरामालाबाया समामामाया थिरी रिदलबाया सुक्रोतो माया सक्रतमाया कतलबाया सा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। तपाईँको दुई हात स्वर्गपट्टि उचाल्नुहोस् मेरो प्रिय आमा दिदीबहिनीहरू। तीनवटा कुराको निम्ति म प्रार्थना गर्दैछु। तपाईँ आत्माको आवाज सुन्ने व्यक्ति भएको छ आजको दिन। हुल्दामा जुन अभिषेक थियो त्यो अभिषेक अब तपाईँकोमा भएको होस्।
डेबोरामा जुन अभिषेक थियो लडाइँको, तपाईँकोमा त्यो अभिषेक हुन सकोस्। हन्नाकोमा जुन अभिषेक थियो सामुएललाई जन्माउने, तपाईँकोमा त्यो अभिषेक हुन सकोस्। आज यो एक दिनमा तपाईँको जीवनमा तीनवटा कुरा खोलिएको होस्। म प्रार्थना गर्नुभन्दा अगाडि मुख खोलिकन भन्नुहोस्, प्रभु त्यो तीनवटा अभिषेक चाहिँ मलाई चाहिएको छैन। मुख खोलिकन प्रार्थना गरिदिनुहोस्। यो सेवाको अन्तमा तपाईँलाई तेल लगाइकन अभिषेक गरिकन प्रार्थना गरिदिन्छ। अहिले मुख खोलिकन तपाईँले माग्न थाल्नुहोस् प्रभुलाई। आज फर्केर जाँदै गर्दाखेरि तपाईँको जीवनमा यो तीनवटा अभिषेक चाहिँ खोलिनुपर्छ। यो तीनवटा कुरा चाहिँ तपाईँको जीवनमा खोलिएको हुनुपर्छ। मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस् मेरो प्रिय आमा दिदी बहिनीहरू। तपाईँले चित्कार गर्न थाल्नुहोस्, भन्नुहोस् प्रभु मलाई हुल्दाको जस्तै म त्यो आत्माको आवाज सुन्ने व्यक्ति बनिन चाहन्छु, म त्यो आवाजलाई भन्ने व्यक्ति बनिन चाहन्छु, म तपाईँलाई जस्तो लडाइँ गर्ने व्यक्ति बनिन चाहन्छु, म स्वतन्त्र गर्ने व्यक्ति बनिन चाहन्छु, म हन्ना जस्तै जन्माउने व्यक्ति बनिन चाहन्छु। तीनवटा कुराले म भरिन चाहन्छु भनेर प्रभुलाई भन्न थाल्नुहोस्। बोल्दैछ, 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 बोल्दैछ। अझै बोल्न थाल्नुहोस्, नरोकिनुहोस्, किन स्वर्गीय उक्लिनुपर्छ। आज तपाईँका चित्कार स्वर्गीयलाई छुने गरी हुनुपर्छ। आज तपाईँले हृदय फटाउनुपर्छ, किन स्वर्गीयले तपाईँको जीवन र प्रार्थनालाई सुनिकन त्यो उत्तर त्यो शक्तिको दैलो खोलिनुपर्छ। आत्माको शक्तिको कुराहरू तपाईँको जीवनका भाग हुनुपर्छ। त्यो अभिषेकले तपाईँको जीवनलाई भरेको हुनुपर्छ। त्यो सामर्थ्यले तपाईँको जीवनलाई भरेको हुनुपर्छ। उब्री पापी अभिषेक तपाईँको जीवनका भाग हुनुपर्छ। खोलियोस्, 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 त्यो दैलो खोलियोस्।